जिल्ला खेलकुद विकास समितिको नाममा रहेको जग्गा छिमेकीहरूले अतिक्रमण गरेपछि जिल्ला स्तरीय खेलकुद प्रतियोगिता सञ्चालनमा समस्या भएको हो। स्तरीय खेल मैदान नहुँदा जिल्लाका खेलाडीले राम्रोसँग अभ्यास गरेर राष्ट्रिय स्तरका प्रतियोगितामा सहभागिता समेत जनाउन पाएका छैनन्। बाजुरामा स्तरीय खेल मैदान नहुँदा सदरमुकाममा रहेका स्कुलका चौरहरूमा जिल्ला स्तरीय खेलकुद प्रतियोगिता गर्नुपर्ने बाध्यता छ।
मैदान नहुँदा बाहिर अरू ठाउँ जानुपर्ने अवस्था, काहीँ गराहरूमा सडकमा गएर खेल मैदान बनाउनु पर्ने अवस्था छ। अर्को कुरा, यो खेलकुद जो जिल्लाकै सदरमुकाम मार्तडीमा रहेको खेलकुद मैदान अस्तव्यस्त अवस्थामा रहिसकेपछि बाजुराका खेलकुदका गतिविधि पनि एकदम अस्तव्यस्त अवस्था छन्। यसले गर्दा बाजुराको खेलकुदलाई नै एकदम असर पारेको अवस्था हो।
जिल्लामा खेलकुद प्रतियोगिता सञ्चालनका लागि भन्दै जिल्ला खेलकुद विकास समितिको जग्गामा सांसद विकास कोषबाट निर्माण सुरु गरिएको कभर्ड हल निर्माण समेत अलपत्र अवस्थामा छ। त्यसमा जिल्ला विकास समितिले 45 लाख रुपियाँ खर्च गरे पनि जग र पिलर मात्रै उभ्याउने काम भएको छ।
हाल चाहिँ अर्को मान्छेको पनि ठेका भइसकेकोले मेरो भए जति यो काम सिद्ध्याए पनि र अनि अन्यथा काम अब भित्रका 7वटा घरमा त्यो घरका घरहरू पनि खबरको जग्गामा गर्दाखेरि मलाई पनि तिनीहरूले तनावै गर्यो बनाउँदाखेरि। अनि टोइलेटका गड्डाहरू सारा तिनको घरको अगाडिको आँगनमा छ, त्यो पनि कौडलले पनि वास्ता गरेन, कौडलको कर्मचारीहरूले पनि वास्ता गरेन। अब मैले पनि अब उनले वास्ता नगरेको खण्डमा मैले पनि खासै त्यस्तो केही पनि गरेन। अब अहिले चाहिँ अर्काको ठेका पनि भइसक्यो, मेरो गरेको कामहरू साह्रो प्रभावित पनि भइसक्यो।
खेलकुद विकास समितिको नाममा रहेको मैदानका केही भाग कभर्ड हल निर्माणका लागि पिलर मात्र ठड्याएर छाडिएको र बाँकी भाग छिमेकीहरूको अतिक्रमणमा परेपछि जिल्लामा खेलकुद गतिविधि प्राय ठप्प छन्। खेलकुद मैदानलाई स्थानीयले शौचालयको रूपमा प्रयोग गरेपछि दुर्गन्ध फैलिँदा पनि त्यसलाई नियन्त्रणको प्रयास नभएपछि जिल्लाका खेलाडी आक्रोशित छन्।
40 लाखको चाहिँ बजेट छुट्याइएको थियो, तर यहाँ अगाडि चाहिँ तपाईँको फोहोरको थुप्रोले गर्दाखेरि मच्छरहरू लामखुट्टेहरू धेरै पर्ने भएको छ र खेलाडीहरूलाई पनि साना साना यहाँ बजार एरियाका चाहिँ खेलाडीहरूले खेल्ने मैदानको पनि अभाव भयो, अभाव मात्र सिर्जना भयो। र खासमा जुन हुनुपर्ने हो त्यसप्रति चाहिँ यहाँका जो ठेकदारहरू, ठेकदार भनौँ, ठेकदारले पनि चासो दिएको देखिँदैन र यहाँका अहिले अब राजनीतिक दलहरू पनि कानमा तेल हालेर बसेको अवस्था छ।
जिल्लाका 5 जना सांसदले निर्वाचन क्षेत्र विकास कोष अन्तर्गत 45 लाख रुपियाँ उपलब्ध गराए पनि त्यसको पूर्ण सदुपयोग हुन सकेको छैन। थप रकम विनियोजन नभए कभर्ड हल पिलरबाट माथि बन्ने अवस्था नरहेको खेलाडीहरू बताउँछन्। जिल्लाका खेलाडीले जिल्लामै खेलकुद गतिविधि सञ्चालनका लागि कभर्ड हलका लागि पर्याप्त बजेटसँगै थप एक स्तरीय खेल मैदान निर्माण गर्न माग गरेका छन्। लक्ष्मीराज पाध्याय, बाजुरा।